दर्शकबिन, ठ्याक्कै हामी यहाँ आइपुगेको छौँ। यहाँ नजिक चाहिँ ससुराले बुहारीलाई चिल्ले चल्ला उडाए जस्तै टाप उडाइसकेपछि हेर्नुहोस् यस्तो भएको छ। श्रीमान विदेशमा 50 डिग्रीको घाममा काम गर्ने श्रीमान खाडीमा, श्रीमती ड्राइभरको गाडीमा पुरै मोज गर्दै बुहारी ससुरा बुहारी, जहाँ कि ड्राइभर ससुरा बुहारीलाई लिएर टाप ठोक्यो। उदयपुर जिल्ला कटारी नगरपालिका वार्ड नम्बर 1 कालीखोला ज्यामिरे भन्ने ठाउँमा छौँ हामी यतिखेर, जहाँ देख्न सक्नुहुन्छ यो घर। यही घरबाट चाहिँ रत्नकुमारी बुढाथोकी कार्की ससुरासँग टाप भाग्नुभयो भनेर समाचार पाइसकेपछि हामी यहाँ आइपुगेको छौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् जहाँ कि रत्नकुमारी बुढाथोकी कार्की भएको ठाउँसम्म पुग्योस्। उहाँले सानो बच्चा छोडेर यतिखेर आफ्नै नाता पर्ने 10 दिने दाजुभाइ ससुरा पर्ने जानुभएको छ काका ससुरासँग। यहाँ नजिक वरिपरि छिमेकीहरू आमाहरू सबै आउनु भएको छ र रत्नकुमारी बुढाथोकी र कार्की, उहाँ कार्की पनि हुनुहुँदछ, बुढाथोकी पनि भनेपछि उहाँको माइतको नाम होला। यहाँ सासू हुनुहुन्छ र श्रीमान तपाईँ नै हुनुहुन्छ है। नमस्ते।
नमस्ते।
तपाईँले विदेशबाट मलाई फोन गर्नुभएको थियो होइन?
विदेशबाट फोन गरेको थिएँ, यहीँबाट।
हजुर हजुर
मैले यसरी हिँडेकन मैले विदेशबाटै फोन गरेर हजुरसँग बुझेको थिएँ मैले।
हजुर हजुर, कल भएको थियो, त्यही भएर ठ्याक्कै चिनियो होइन।
हजुर हजुर।
एकैचोटि टाप ठोक्नु भएछ श्रीमती त काकासँग।
ए पहिलादेखिको यो यताउता कुराकानी भइरहेको थियो होला यस्तो टिकटकहरूबाट पहिलेदेखि नै, त्यही भएर त्यसै गरी टाप ससुरासँग टाप ठोकेको छ।
हजुर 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 हजुर। अनि जुन अब त्यो सम्पत्तिहरू पनि लिएर गयो भन्नुभएको छ होइन, अब त्यति माया गरेको श्रीमतीले अब त्यसो गरिदिएको छ।
हजुर।
श्रीमती र त्यो काका ससुरा एक काकालाई के भन्न चाहनुहुन्छ?
काकालाई अब भन्दा धेरै सुखले राखोस्, अब मेरै बुढी पाएछ राम्रो, अब
हजुर हजुर हजुर
अरू भेटेनछ भन्नु,
अरू भेट्नेछ।
हजुर हजुर।
बुहारी नै उसलाई मन पऱ्यो भन्नु न।
अब मैले त अब सुखले नै राखेको थियो, अब घरमा वाइफाईहरू सबै थोक यताउता सबै थोकको सुविधाहरू दिएको र राखेको थियो।
ए
अब उसैको नाममा पैसा पठाउने ओर्ने गरेको थियो, उसले उल्टो उल्टो बोल्ने ओर्ने, मेरो कुरै नसुन्ने ओर्ने यस्तो यस्तो गरिरहेको थियो।
हजुर
अब उसलाई त अब भेटेर चाहिँ उसलाई भेटेर अब यो पुरै कागजहरू बनाएर मेरो पाउने सम्पत्ति पाएर चाहिँ म पनि क्लियर हुनुपर्ने, म पनि छोटो छुट्टीमा आएको छु, म पनि छिटै फर्किनु पर्ने हुन्छ।
हजुर हजुर।
यही भन्न चाहन्छु म।
अहिले यहाँ ठ्याक्कै श्रीमती हिँडेको थाहा पाउनुभयो तुरुन्तै, नत्र छुट्टी मिल्दैन नि त, इमर्जेन्सी छुट्टीमा आउनुभयो तपाईँ, एकदमै सानो थोरै छुट्टीमा आउनु भएको छ।
हजुर हजुर, इमर्जेन्सी छुट्टीमा। हजुर
अब यो समयमा त अब श्रीमतीलाई खोजेर श्रीमतीसँग चाहिँ सबै छलफल गरेर सकेर जानु पर्यो नि त।
हजुर। अब यो भेटाएर उसलाई भेटाएर छलफल गरेर वारपार गरेर डिभोर्स गरेर यता मेरो मैले पठाएको सम्पत्तिहरू, मेरो सुन चाँदी गरगहना जे जति छ पाउने हिसाब पाएर चाहिँ पुरा क्लियर गरेर चाहिँ जानुपर्ने हुन्छ म जाँदाखेरि।
ओहो, भनेपछि उहाँबाट त्यति दुःख गरेको पैसा विश्वास गरेर श्रीमतीको खातामा हालिदिनु भयो, सबै लिएर अहिले ससुरासँग टाप छ।
हजुर, ससुरासँग अहिले टाप हिँडिरहेको छ।
हजुर हजुर।
होइन, पैसा त नलगेको पनि हुनसक्छ, उहाँको खातामा रहिरहेको पनि हुनसक्छ नि।
पैसा त उहाँको खातामा पनि रहिरहेको हुनसक्छ।
तर हजुर खातामा चेक गर्दाखेरि खातामा पैसा अहिले निकालिसकेको छ भन्ने पनि सुनेछु मैले।
ए त्यस्तो पनि सुन्नुभएको छ।
हजुर, ब्याङ्कमा सोद्धाखेरि निकालिसकेको छ अरे भन्ने सुनेछु सुन्न चाहिँ।
ब्याङ्कको जानुभयो उहाँले पैसा निकाल्नु?
अब अहिले तिनीहरू कुन ठाउँमा हो, कहाँ हो, केही अत्तो पत्तो छैन। अब तिनीहरू त जहाँ भए पनि भेट्न त भेटिन्छ, जहाँ गए पनि छोड्नेवाला त छैन।
दुई दिनको रमाइलो मजाले हुँदैन नि त होइन?
हजुर, दुई दिनको रमाइलो मजले पनि हुँदैन। अब मेरो पाउने हिसाब दिनु पर्यो तिनीहरूले। अब तिनीहरू पानी मुनि गए पनि जहाँ गए पनि छोड्नेवाला त छैन। अब मैले हिसाब पाउने पाउनु पर्यो, उनीहरूले मलाई पनि क्लियर फैसला गरिदिनु पर्यो, म पनि क्लियर हुनु पर्यो। ऊ आफ्नो बाटो जाओस् मतलब भएन, तर मैले मेरो हिसाब पाउने हिसाब पाउनु पर्यो। मेरो भनाइ यति हो।
त्यतिन्जेलसम्म तपाईँको पैसा नै अहिले झिकेर त कहाँ गएर खाने ओर्ने महँगा महँगा होटल रेस्टुरेन्टमा बसेर चाहिँ मोज मस्ती गरेर, अनि त्यही उता ससुराले त अब बुहारीलाई त्यो तपाईँकै पैसाले चाहिँ अब त्यो ब्याङ्कबाट झिकेर लगेर महँगो महँगो होटलहरूमा लगेर चाहिँ राखेर चाहिँ हनिमुन मनाइरह्यो होला।
हजुर हजुर अहिले त अब त्यही मेरै पैसा हुन्जेल यताउता चलिरहेको होला जिन्दगी। अब त्यस मेरो पैसा हुन्जेल होला, मेरो पैसा सिद्धिसकेपछि अनि कस्तो हुन्छ जिन्दगी अनि थाहा हुन्छ।
तपाईँकै पैसामा जति रमाइलो गरे पनि तपाईँले दुःख गरेको पैसा चाहिँ तपाईँलाई चाहियो चाहियो।
हजुर, मैले दुःख
चाहियो पैसा चाहियो।
चाहियो होइन आमा?
गरेको पैसा चाहियो नि।
अँ चाहियो, त्यो त खुर्क नै चाहियो।
यहाँ सुन, बच्चाको पैसा राखेको खुत्रुके पनि फुटाएर फुटाएर
छोराले दुःख गरेको पनि पैसा चाहियो।
नानी बच्चाको खुत्रुके पनि फुटाइ फुटाइकन खुत्रुके फुटाएर पनि लिएर गएको छ।
ए
कागजपत्र सबै लिएर हिँडेको छ भन्छ।
र भत्ताको पैसा के गरी
कागजपत्रहरू उसको
कसरी आमा?
कसो गरी भत्ता पैसा त लग त अनि।
तपाईँको भत्ताको पैसा पनि लग्यो? ए अनि कागजपत्रहरू चाहिँ के के लगेछ
कागजपत्रहरू उसको
खै
बाला पनि लग्यो,
नागरिकता र राष्ट्रिय परिचय पत्र नागरिकता लिएर गएको छ उसको कागजपत्र।
उसको?
रातिको बाला पनि लगाएको छ, त्यो पनि लग्यो।
ए तपाईँको आमाकोहरू त लगेको छैन नि।
आमा भन्दै हुनुहुन्छ।
के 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 लगेछ आमाले?
आमाले यो बाला पनि लगिथे, अनि बाला अनि त्यो कानको अनि गलरी काटेर गलरी पनि लगिथे।
उसले के के लगेछ तपाईँको? ए गलरी पनि लगेछ?
अँ
यो कुरा यिनी भन्नु
कानमा कति छ, कति थियो?
कानमा
चारानी हो,
कतिको लाग्यो त्यही
चारानीको भन्दा नि
गलामा चाहिँ कति थियो?
चारानी
होइन, बुहारीको मेरो चाहिँ छैन,
राखेको ठाउँबाट
ए कानमा भएको तपाईँको चाहिँ कतिको थियो?
बुहारीको लग्यो। कानमा मैले लगाएको छैन, बुहारीलाई
आमाको छैन, आमाको
ए उसकै हो?
मिलाइदिएको क्या, बुहारीले लगाइदिएको।
ए बुहारीलाई लगाइदिएको कानमा गलरीहरू त्यो लिएर गयो?
त्यो लिएर गयो।
बाला चाहिँ सासूको ल्याएर गएको।
ए बाला चाहिँ तपाईँको लिएर गएको?
बाला मात्र हो।
ए हजुर हजुर।
बाला पनि लिएर गयो।
त्यो चाहिँ कसको? यही हो फोटो?
त्यही हो।
ए
ठ्याक्कै छ त।
अब आमा यता बस्नु त। ल यो फोटो तपाईँकै श्रीमतीको हो?
हजुर हजुर हजुर।
यहाँ तलपट्टि लेखेको छ रत्नकुमारी बुढाथोकी कार्की, अनि उता उहाँको चाहिँ निक नेम चाहिँ शान्ति पनि रहेछ, त्यो पनि लेख्नु भएको छ। यही फोटो हो, यस्तो देखाइदिनुहोस् त। यो फोटो देखाएर के भन्न चाहनुहुन्छ अब होइन शान्तिलाई या दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो फोटोमा नजिकको प्रहरी कार्यालयमा कहीँ भेट्नुभयो भने खबर गरिदिनु
जुम गर्नु न देखाउनु यहाँ आयो क्या।
जुम गरेर यहाँ लगेर
भन्न चाहन्छु।
हजुर हजुर,
गरिदिन्थ्यो क्या, गइसक्यो त
मिडियाहरू समेत अब मिडियाहरू प्रहरी कार्यालय कहीँ भेट्नुभयो भने खबर गरिदिनु हुन, देख्न हुनुहरूले सम्पूर्णमा खबर गरिदिनु हुन भन्न चाहन्छु।
देख्न हुनेहरूले पनि चाहनुहुन्छ।
हजुर।
अनि त्यसपछि तपाईँको अरू केही भनाइहरू राख्नु छ?
अरू भनाइ त हजुर अब यही हो। अब मैले कमाएको सम्पत्तिहरू सबै यो हिनामिना गरेर हिँडेको छ। अब यही उसलाई भेटाएर यही सम्पत्तिहरू मेरो फिर्ता गरिदियोस्। अब त्यो जहाँ भए पनि त्यसलाई त भेटिहालिन्छ, पानीमुनि गए पनि जहाँ गए पनि त्यो केटाकेटी दुइटैलाई भेटिन्छ। भेटिसकेपछि मेरो सम्पत्ति फिर्ता गरिदियोस्, त्यसले डिभोर्स गरिदियोस्, ऊ क्लियर होस्, मलाई पनि क्लियर बनाइदियोस्, यही भन्न चाहन्छु म।
घरको नभए नि अन्ताको पनि ऋण गरेर लिएर गएको छ भनेर भन्दैन।
यताउता बाहिर यताउति फाल्टु ऋणहरू पनि गरेर ऋण गरेर गएको छ, 50-60 हजार यताउति ऋण गरेर गएको छ।
हो त्यसरी
अब मलाई त यो थाहा छैन।
सबै ऋणै ऋण बनाइदिएर हिँडेपछि भन्नु सक्दैन।
म विदेशबाट मैले सोद्धाखेरि त भनेछ मलाई पुरै पैसा तिरिसकेको, अहिले ऊ जहाँ हिँड्ने बेलामा अहिले म यहाँ घर आइकन चारैपट्टि भन्छन् यता 50,000 यता 60,000 यस्तो ऋण, यसरी ऋण गरेर हिँडेको छ अहिले हिँड्ने बेलामा।
ए भनेपछि टिफर ड्राइभरसँग त मोजै गरेको रहेछ या ससुरासँग होइन?
हजुर हजुर, ससुरासँग मोजै गरेर हिँडेको रहेछ, पहिलादेखिकै हिँडेको रहेछ, मलाई मात्रै थाहा नभएको।
तपाईँ सोझो भएर थाहा भएन, तपाईँले श्रीमतीको विश्वास गरिदिनु भयो अरे होइन?
हजुर हजुर हजुर
त्यही भएर तपाईँलाई श्रीमतीले अहिले विश्वासघात गरिदियो।
हजुर।
त्यही पनि अब ससुरासँगै त कसरी हिँड्नु, कसरी सुत्नु होला त्यहाँ?
त्यो एकदम गाह्रो कुरा हो।
एकदम गाह्रो कुरो हो नि त होइन?
अब त्यसले सोच्दै नसोच्ने, जानीले पनि नसोच्ने, लानेले पनि नसोच्ने हिसाबले यिनीहरू यस्तो भइरहेछ।
आफ्नै अब 10 दिने दाजुभाइ, त्यही माथि ससुरासँग बुहारी हिँडेको त फर्स्ट रेकर्ड
त्यस्तो निकाल्नु पर्ने
यो त्यसमा चाहिँ
जस्तो जस्तो लाग्छ।
अब तिनीहरूलाई कानुन रूपमा ल्याएर कारबाही
ग्रिन के भएर बल्यो?
घाम भयो उहाँहरूलाई।
मऱ्यो
गरेर अब त्यही अब मेरो अब
मऱ्यो भनेर
बलिता
अनि के भयो?
मलाई पनि छिटोभन्दा छिटो उनीहरू सम्पर्कमा आएर
ग्रिन बलियो क्या।
के
मेरो पनि क्लियर, मलाई पनि क्लियर गरिदिनु पर्यो, डिभोर्स गरिदिनु पर्यो, यताउता मेरो सम्पत्ति फिर्ता गरिदिनु पर्यो। तिनीहरू जहाँ भए पनि सम्पर्कमा आउनु पर्यो। म यही भन्न चाहन्छु। तिनीहरू कति दिन लुकेर, कति दिन लुकी लुकिकन कति दिन बस्नेछन् तिनीहरू। जहाँ गए पनि तिनीहरूलाई एक दिन पक्कै भेटिन्छ, पानी मुनि गए पनि जहाँ गए पनि तिनीहरूलाई भेटिन्छ। एक दिन त एक दिन आउनै पर्ने हुन्छ। सम्पर्कमा आएर छिटोभन्दा छिटो सम्पर्कमा आएर यो फैसला गरिदिएर कागज गरेर जानुपर्ने हुन्छ। तिनीहरू जाँदा मेरो पनि सम्पत्ति फिर्ता गरिदिन यही भन्न चाहन्छु।
अनि विदेशमा हुनेको श्रीमती लाने र त्यही पनि आफ्नै नातागोतामा यसरी चाहिँ गिद्दी नचार लगाउनेलाई के भन्न चाहनुहुन्छ तपाईँ? के सरकारले कारवाही गरोस् भन्न चाहनुहुन्छ?
सरकारले यसरी विदेशमा हुनेको श्रीमती लाँदालाई सरकारले कारवाही गरोस् भन्ने चाहन्छु।
अब तपाईँको श्रीमती र तपाईँको त्यो अब जारै भनौँ न यतिखेर त, अब ससुरा के भन्नु, जार होइन के साइनो के उहाँको त काका, उहाँको चाहिँ उहाँको श्रीमतीको चाहिँ अब काका त जार हुन आउनुभयो नि त, जारलाई के भन्नुहुन्छ?
हजुर, हजुर, काका काका पर्ने ससुरा
पहिलेदेखि यो सिधा हो त नि, अनि गाउँघरमा यसरी बोलेर हिँड्ने मान्छे
जारलाई अब के, अब उनीहरूले अब त्यही हो, अब
बोल्दैन गाउँघरमा
भनेपछि हिजोसम्म चाहिँ काकाको साइनो हुनुहुन्थ्यो, अहिले जार पर्नुभयो होइन।
उनीहरूले अब हजुर हजुर,
उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
गाउँघरमा यो बोलेर हिँड्ने मान्छे भएको है।
अब उनीहरूलाई अब उनीहरूले अब तिर्नुपर्ने, उनीहरूले तिर्नुपर्ने कुराहरू तिर्नुपर्ने हुन्छ, कानुनी रूपमा आए पनि उनीहरूले तिर्नुपर्ने हुन्छ। यही भन्नु आइना देखेर चाहिँ मेरै श्रीमती उठाउनलाई आइपुगेको रहेछ ससुरा भनाउने काका।
अहिले चाहिँ आएर जार त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
र देख्न सक्नुहुन्छ यहाँ वरिपरि थुप्रैजना गाउँलेहरू पनि हुनुहुन्छ। एक दुईजना गाउँलेहरूसँग पनि थोरै कुराकानीहरू म लिन चाहेँ। उहाँको बा एक बहादुर कार्कीले नै चाहिँ हाम्रो श्रीमतीलाई चाहिँ बा तनाव दिएर लखेट दिनुभएको थियो कि। आमा नमस्ते,
नमस्ते, मेरो मिनकुमारी
के नाम हजुरको? यो एकबहादुर भाइ तपाईँको त नाति नै पर्छ होला, छोरा पर्छ होला। उहाँको बुहारी भनौँ न श्रीमती त अनि काका ससुराले उडाइदिएछ, थाहा पाउनुभयो?
मैले त थाहा पाइनँ, बिहान मात्रै थाहा पाएको हो।
बिहानमा त थाहा पाउनुभयो?
मैले त बिहान मात्रै थाहा पाएको होइन।
ए आमाले थाहा पाउनुभयो?
म त थाहा पाउँदिनँ सर, म त ऊ हजुर अहिले थाहा पायौँ, अहिले त्यतिखेर त थाहा
अहिले त थाहा पाउनुभयो नि, अहिले त थाहा पाउनुभयो नि। हो हो, त्यो
तपाईँहरू यहाँ भयो भएको कुरो चाहिँ हाल्नु नि।
पाएन, हामी अलिक पर परै छौँ।
तपाईँले थाहा पाउनुभयो?
थाहा पाएँ मैले चाहिँ त्यतिखेरै थाहा पाएँ।
ए त्यतिखेर थाहा पाउनुभएको?
म चाहिँ भोलि यो त नजिक हुन्छ थाहा पायौँ हो, हामी चाहिँ अलिक टाढै थाहा पायौँ हामीले चाहिँ।
ए अनि यो भाइको श्रीमती जुन चाहिँ उसँग हिँड्यो काका ससुरासँग, यो समाजमा राम्रो हो कि नराम्रो, कस्तो लाग्छ तपाईँलाई?
हजुर, नराम्रो हो नि बिचरा उहाँ। अब त्यही छोराछोरीको लागि, श्रीमतीको लागि त्यत्रो विदेश गएर दुःख गरेर हरेक उ गरेका छन्। अनि अब अहिले फुत्त निस्केर हिँड्नु, त्यो पनि काका ससुरसँग नराम्रो लागिरहेछ हामीलाई पनि।
हजुर हजुर। तपाईँहरूले यो भाइको आनी बानी देख्दा ओर्दा यो गाउँको कस्तो थियो यो भाइले उसलाई नरम
केही छैन, बरु ओरतिर परतिर चाहिँ फल्नाले बुढी कुटे अरे भन्ने सुनिन्थ्यो। यो भाइको त अह अहिलेसम्म एक थप्पड हानेको ओरेको केही सुनेको
एकदम सिधा हो, बोल्न पनि यही हो, बोल्न गाउँघरमा बोलेर नि हिँड्ने मान्छे हो
त्यति माया गर्दाखेरि
माया
नि क्या यो,
पनि
गरेको सरलै राखेको केही
माया गरेको
टिफर ड्राइभर त्यही पनि काकासँग ताप ठोकिदियो।
थिएन दुःख। हजुर, ताप ठोकिदियो।
काहीँ नभेटेर ससुरासँग चाहिँ किन जानु परेको होला?
अब खै त त्यसैलाई थाहा होला, जानु चाहिँ नहुने थियो, जानु ससुरा न नससुरा किन जानु पर्यो?
त्यो हामीलाई थाहा छैन।
त्यही त है, त्यही त, माया गरेकै थियो,
यही भाइसँग बस्दा हुन्थ्यो त। अनि आइसकेपछि
अब ठुलो परिवार पनि होइन, धन्दा मान्छे
पैसा पठाएकै रहेछ होइन।
पठाएकै थियो, केही नै
पनि होइन,
हजुर हस्,
दुःख
एउटा सासू
धन्यवाद
थिएन।
एउटा नानी पालेर कति राम्रो बसिरहेको।
दाइ, नमस्ते।
नमस्ते,
भाइको त एकदम सोझो रहेछ भाइ, त्यति बोल्न पनि जान्दैन रहेछ।
मेरो यो भतिजो हो, मेरो आफ्नै भतिजो, ठुल्लाको छोरो हो, म साइला हुँ।
भतिजो हो? ए ए हजुर हजुर
अनि अब बुहारीको चालचलन, अब ऊ विदेश गयो, मेरो त घर तल पर्छ, टाढा, मेरो उहाँ तल पर्छ, गाउँको पछाडि पर्छ।
हजुर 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 हजुर
अब बुहारी यताउता जाँदाखेरि टिकटाक हाल्ने, यो देशको पुलतिर टिकटाक, जता गए टिकटाक, फेसन घन्टै पछि फेर्ने, त्यो चाहिँ मैले देखेको मोबाइलमा।
टिकटक है? हजुर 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 हजुर।
अनि ऊ हिँडी बस्थ्यो अरे, म सुन्छु अहिले त्यही ड्राइभरसँग चाहिँ खुबै हिँड्थे अरे, कटारी मिर्चिया लान कता कता हिँड्थे अरे भनेको सुनेको।
ए टिफरमा कुदा कुदै
कुदे कुदेकै कुदे कुदे भन्नाले अब यहाँ
बिमारी पनि त भइ बस्थ्यो नि त।
बिमारी पनि भइबस्थ्यो अरे?
बाख्राको हालत त्यस्तै छ सर।
बिमारी पनि उही नै धेर, नानी भन्दा पनि उही बिमार धेर हुन्थ्यो झन्। अब कहाँ हिँडेर बिमारी भएर हिँडेको भन्थ्यो।
अब खाता अब उसले अब बुढीको नाममा खोलेर गएपछि अब सबै खातामा पैसा हालिदिने ऊ महिनै पछि, त्यो कुनै महिना त्यो उ गरेको होइन, उसले दुःख कटाएको पनि होइन।
हजुर
मेरा भाउजू उहाँ कोही कोही बेला दुःख बिमार, अस्ति लगभग 2-3 महिना भयो होला उहाँलाई यो मिर्चिया सिद्धि कामनामा लगेर भर्ना गरे 7 दिन।
हजुर हजुर
यी बुहारी उहीँ बसे, यी बुहारीहरू पनि गए, म पनि एक दिन गएँ।
हजुर
अनि गएपछि अब पछि कति लाग्यो त बुहारी खर्च मम्मीलाई भनेर सोद्धाखेरि, काका 1,35,000 लाग्यो नि, 7 दिन बसेको, न अपरेसन गरेको न केही गरेको, त्यही साधारण औषधि गरेको 1,35,000 तिर्नु पऱ्यो काका भने। ऋण हालिदिने मान्छेलाई सोद्धाखेरि हिजो अस्तिको दिन बुझ्दाखेरि 61,000 मागेको थियो डाक्टरले, बेड चार्जहरू त्यता उता औषधिको। अनि मैले 2,000 घटाएर काका मैले 59,000 तिरेर आएको छु, तपाईँको भाउजूको उपचार खर्च भन्दा भने त्यो मान्छेले।
ए
अनि अब उसले मलाई 1,35 भनेको छ। अब त्यो पैसा अब त्यस्तो रहेछ, अब हामीले के थाहा।
त्यो त अब ऊ त्यही ड्राइभरसँग त्यहाँ नजिक कोठामा बसेर मस्ती गर्यो नि त, अनि त्यो त्यसको बिल पनि जोड्नु परेन।
हेर्नुहोस्, अनि अब हस्पिटलमा जाँदा पनि पिलिक्का पिलिक्का म 2-2.5 घन्टा बसेँ, एकछिन त्यहाँ बिमारीको ठाउँमा नबस्ने, घरि पिलिक्का उता जाने, घरि रोड कता उता जाने, घरि कता जाने, घरि कता जाने गर्थ्यो।
खुट्टा हिँडिहाल्ने क्या, कहाँ जाने कहाँ जाने, फुत्त उठेर हिँडिहाल्ने हो।
अब म त अब
त्यो के भन्छ, बैठक चाहिँ अडिँदै नअडिने।
नअडिने, उसको चञ्चलै मन चञ्चल भएको भए हुँदो रहेछ, हिँडे हिँडे।
नबस्ने, बिमारी छ भने नबस्ने।
ओहो।
त्यस्तो गरेको चाहिँ मैले देखेको हो हस्पिटलमा पनि। अब यहाँ म टाढा हेर्नुहोस्, म त यता यस्तै दाजुभाइ घरमा केही काम पऱ्यो, साह्रो गाह्रो भयो भने मात्रै आउँछु, नभए म यता आइरहन पाउँदिनँ।
तर बुवा अब कस्तो भने है,
अनि अब म चाहिँ के भन्छु भन्नु होला भने अब त्यो लाने पनि मेरो भाइ पऱ्यो बुझ्दाखेरि, तर त्यो भाइ भनाउँदो जसरी पनि यहाँ त्यो बुहारी लिएर आओस्, यहाँ यो फर्स्याओस्, के कति खाओस् अरे खातामा के कति थियो पैसा म जान्दिनँ, पठाउने उसको बुढो कति पठाएको थियो कति कमाएको थियो त्यो मलाई पनि त्यो थाहा छैन।
बुहारी नै। हजुर हजुर हजुर, तपाईँको भाइ।
तर यो पैसा मलाई पनि लाग्छ कि निकै पैसा बिगारेको जस्तो लाग्यो।
तर त्यो तपाईँको भाइले त त्यो हाडनाता हेरेन क्या, त्यो 10 दिने दाजुभाइमा त हुँदै
अब त्यो हेरेन नहेरोस् मतलब भएन, तर त्यो चाहिँ यहाँ हाजिरा हुनु पर्यो र यो परेको के हो कानुन अनुसारको यो तिर्नु पर्यो, पैसा सजाय भोग्नु पर्यो।
उसले सजाय भोग्नु पर्यो।
यति तिर्दैन भने उसलाई चाहिँ जन्मकैद बस्नु पर्यो दुईजनै।
ओहो।
हो, अहिलेको सरकारलाई त्यही पनि
मेरो चाहिँ त्यही भन्ने मेरो चाहना त्यही हो, जन्म कैदै बस्नु पर्यो। त्यो पाता कि भयो नि त, त्यो त बुहारी लाने पाता कि भयो भने सर
त्यो चाहिँ लागु नै हुनु पर्छ
अनि बुहारी लाने त पाता किन भयो त?
उहिले उहिले नभए हाम्रै पालामा पनि हामीले त्यसरी बुहारी लगाएको थियौँ, हामीले चार पाटा
अह,
मुडेर डाँडा कटाइसक्छ अहिले,
देशै कटाउने कि डाँडा कटाउने चलन थियो।
काँकरीभित्र कटाएर इन्डिया खाँदिसक्छ त्यतिखेर।
अनि एउटा घरको आफ्नो बुहारी लानु भनेको त्यो ससुरो त त्यो कुन आँटले लगिरहेको
हाम्रो बेलामा पनि त्यस्तो छ चलन, सानो कुरो त होइन। अब त्यो मान्छे जसरी पनि म चाहिँ भन्छु यहाँ आएर थाना चौकीमा आएर चाहिँ उसको फरफारा गरोस्। अब उसको आफन्तै बाबुहरूले यहीँ पालन राख्नु हामीले मतलब भएन, तर हामी 10 दिन दाजुभाइ हौँ, अब 10 दिन दाजुभाइ हामी त्याग्यौँ।
भएन?
अब दाजुभाइले बुहारी लान्छ भने त्यस्ताको जुठो हामीले किन बार्ने?
किन बार्ने?
जुठो पनि लागेन, केही पनि लागेन।
हजुर।
ऊ यहीँ आएर बसेर खाओस्, तर यो बुढेको सम्पत्ति दिलाओस्। कानुनमा के छ अहिलेको सरकारले?
उहाँको सम्पत्ति अनि उहाँको लगेको के के लगेपछि अब बुहारीले लत्ता छाडेर गइगयो, ससुरासँग जे जे गर्छस् गरोस् भन्ने तपाईँको कुरा भयो।
हजुर गरोस् कुरा भयो। यति यसले त्यो पछि ल्याउँछ भने फेरि यो पनि हामीबाट बाइकाट हो, यसको घरमा हामी आउने जाने हामी
ए श्रीमती फेरि उता ल्याउनु आइकन
अनि उसले ल्यायो भने यहाँ किन राख्ने?
यसलाई बाइकाटै गर्ने हो।
उसलाई बाइकाटै गरिदिने हो नि त।
चाहे
होइन, अब माया दयाले अब आयो म बस्छु बुढा भनेर फेरि ल पर्यो आयो भने त
ऊ स्वीकारे पनि हामी चाहिँ स्वीकार्दैनौँ, किनभने
तपाईँ के गर्नुहुन्छ?
म ल्याउँदिनँ।
ल्याउनु मन मरिसक्यो, माथियो।
हजुर, मन मरिसक्यो। हजुर,
अब किनभने आफ्नै अब काकाले नै चाहिँ अनि बुहारी लगेपछि अब कसरी चाहिँ होइन फेरि चाहिँ
उस्तै मान्छेले त तेराजुलाई त सामु पारेर हेर्दैन, कपडा ढाकेर सामु पारेर हेर्न सक्दैनन्।
आफ्नै अब काका ससुरासँग गइसकेको छ, फेरि कसरी ल्याउनु? म ल्याउँदिनँ नि यस्तो।
त्यही त गइसकेपछि किन ल्याउनु? त्यो यार यहाँ थपक्क बस्यो, फेरि भोलिपल्ट हिँड्यो भने त्यो राम्रो हुन्छ?
हो गइहाल्छ है।
त्यो राम्रो हुँदैन।
हुँदैन हुँदैन, आमालाई सबै कुरा थाहा छ, किनभने तलमाथि तलमाथि गरिराख्ने कुद्ने, अनि बिरामी भयो भने यत्रो कति वर्ष पुगिसक्नुभयो तपाईँ?
त्यही त।
70 पुग्न लाग्नु हो।
अनि 70 पुग्नु भएको आमा चाहिँ बिरामी नहुने, बुहारी चाहिँ भर्खरको उमेरको 28-29 वर्षको बुहारीको चाहिँ घरि भुँडी दुख्ने, घरि के दुख्ने, घरि के दुख्ने, यस्तो हुने, जहिले बिरामी हुने। तर ड्राइभरले उपचार गरेपछि, ड्राइभर चाहिँ ससुरा ड्राइभर है, ससुरा ड्राइभरले उपचार गरेपछि
अहिले हामी जस्तो कान सुन्ने भएको के हुन्छ के भन्थ्यो आमाले?
ठिक हुने।
बिचरा अलिक कान पनि सुन्नु न, हामी जस्तो कान सुन्ने।
निको हुने र यस्तै छ।